नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी केही दिनबाट देशमा भइरहेको बाढी पहिरो र अविरल वर्षाका कारण भएका घटनाहरूप्रतिको अपडेट लिएर उपस्थित भएका छौँ। तपाईहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। अब लागौँ अपडेटतर्फ। गत बिहिबारबाट परेको लगातारको वर्षापछि आएको बाढी पहिरो र डुबानमा परी 67 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँमा 3 जना, मकवानपुरमा 6 जना, ललितपुर, रौतहट र भोजपुरमा 5-5 जना, ओखलढुङ्गा, सिराहा र सिन्धुलीमा 4-4 जना, खोटाङ, धनुषा र काभ्रेमा 3-3 जना, झापा, उदयपुर, पर्सा, बारा, महोत्तरी, धादिङ र डोल्पामा 2-2 जना तथा इलाम, पाँचथर, मोरङ, सुनसरी, रामेछाप, चितवन, पाल्पा र दाङमा 1-1 जना गरी जम्मा 67 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। मृत्यु हुने मध्ये 26 जना महिला र 41 जना पुरुष रहेका छन्। बिहिबारदेखिको वर्षाका कारण विशेष गरी प्रदेश नम्बर 1, 2, 3, 5 तथा कर्णाली प्रदेशमा बढी क्षति पुगेको बताइएको छ। प्रहरीका अनुसार हालसम्म 38 जना घाइते भएका छन्। घाइते हुनेमा 17 महिला र 21 पुरुष रहेका छन्। बाढी तथा पहिरोमा परी 30 जना अझै बेपत्ता छन्। विभिन्न जिल्लामा गरी 12 महिला 18 पुरुष हराइरहेको प्रहरीले जनाएको छ। प्रकोपपछिको खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी गरी देशभर 40,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। सुरक्षाकर्मी, स्थानीय तथा विभिन्न सामाजिक संस्थाहरूको सहयोगमा हालसम्म 1446 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। प्रदेशगत हिसाबमा सबैभन्दा बढी क्षति प्रदेश नम्बर 1 मा परेको छ। प्रदेश नम्बर 1 मा 20 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 को भोजपुरमा 5 जनाको मृत्यु भएको छ भने ओखलढुङ्गामा 4 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। खोटाङमा 3, झापा र उदयपुरमा 2-2 तथा पाँचथर, इलाम, मोरङ र सुनसरीमा 1-1 जनाको मृत्यु भएको हो। प्रदेश नम्बर 1 मा 16 जना घाइते हुँदा हालसम्म 8 जना बेपत्ता रहेका छन्। यता प्रदेश नम्बर 2 मा बाढी तथा डुबानका कारण 18 जनाको मृत्यु भएको छ। रौतहटमा सबैभन्दा बढी 5 जनाको ज्यान गयो भने सप्तरी र सिराहामा कुनै मानवीय क्षति नभए तापनि 5-5 जना घाइते तथा बेपत्ता रहेका छन्। यस्तै प्रदेश नम्बर 3 मा 15 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क काठमाडौँ उपत्यका बाहेकका जिल्लाहरूको मात्रै हो। यस प्रदेशका 6 जिल्लामा 11 महिला र 4 पुरुषको मृत्यु भएको हो। मृत्यु हुने महिलाको सङ्ख्या पुरुषको भन्दा बढी रहेको छ। त्यसपछि बाढी तथा पहिरोको मारमा काठमाडौँ उपत्यका परेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर गरी 8 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन् भने 2 जना बेपत्ता रहेका छन्। यसबाहेक पाल्पा, दाङ र डोल्पामा 1-1 जनाको मृत्यु भएको छ। आइतबारबाटै वर्षामा कमी आइसकेकाले अब बिस्तारै नदी तथा खोलाहरूमा पानीको बहाव घट्ने तथा डुबानमा परेका क्षेत्रहरू पनि पुरानै अवस्थामा फर्किने विश्वास गरिएको छ। देशभर सयौंको सङ्ख्यामा घरबारविहीन भएकाले राहत तथा उनीहरूको पुनर्स्थापनामा समेत सहजता थपिने जिल्ला विपद व्यवस्थापन इकाइहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार डुबान, सडक तथा पुल क्षतिग्रस्त हुनु तथा वर्षा नरोकिएका कारण कतिपय स्थानमा सामान्य राहत सामग्री समेत पुर्याउन सकिएको छैन। बाढी र पहिरोका कारण देशभर 13 सडक खण्ड अझै अवरुद्ध रहेको जनाइएको छ। अवरुद्ध रहेका 2 सडक खण्ड पुनः सुचारू भएका छन्। यता सप्तकोशीका 27 ढोका खुला गरिएको जनाइएको छ। सोमबार बिहान सप्तकोशीमा पानीको बहाव 1,96,550 क्युसेक रहेको बताइएको थियो। प्रहरीका अनुसार नारायणी, कमला, कालीगण्डकी, त्रिशुली र राप्ती नदीमा पानीको बहाव खतराभन्दा तल रहेको छ। यता कुलेखानी ड्याम इन्द्र सरोवरमा भने पानीको सतह अत्यधिक बढेकाले ड्यामको ढोका खोल्नुपर्ने अवस्था आएको प्रहरीले जनाएको छ। उक्त ड्याम खोल्दा तटीय क्षेत्रमा रहेका बासिन्दाहरूलाई सजग रहन आग्रह समेत गरिएको छ।
पछिल्ला 8 वर्षमा बाढी पहिरो र अविरल वर्षाका कारण मुलुकले 17 अर्ब रुपैयाँभन्दा बढीको क्षति बेहोर्नु परेको छ। 2068 वैशाखदेखि हालसम्म बाढी पहिरोसँग सम्बन्धित 2701 घटनामा 1600 भन्दा बढीले ज्यान गुमाएका छन्। गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार पछिल्ला 8 वर्षमा बाढी पहिरो र अविरल वर्षाले देशले कुल 17 अर्ब 20 करोड 81 लाख 32,485 रुपैयाँ बराबरको क्षति पुगेको अनुमान गरिएको छ। यस अवधिमा बाढी पहिरो र अविरल वर्षासँग सम्बन्धित 2701 घटना रेकर्ड भएका छन्। यी घटनामा परी कुल 1572 जनाको मृत्यु भएको छ। 2076 सालमा मात्र 60 जनाभन्दा बढीको बाढी तथा पहिरोमा परी मृत्यु भएको खबर छ। यो वर्षको समेत तथ्याङ्क जोड्दा पछिल्ला 8 वर्ष 2 महिनाको अवधिमा बाढी पहिरो र अविरल वर्षाका कारण 1632 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरो र अविरल वर्षाका घटनामा परी पछिल्ला 8 वर्षमा 679 जना बेपत्ता भएको तथ्याङ्कमा छ। केन्द्रका अनुसार यो अवधिमा बाढीका कारण 682 जना, पहिरोका कारण 818 जना र अविरल वर्षाका कारण 72 जनाको मृत्यु भएको छ। सोही अवधिमा बाढी पहिरो र अविरल वर्षाले गर्दा 1000 भन्दा बढी घाइते भएका छन्। पहिरोका 1332, बाढीका 681 र भारी वर्षाका 807 घटना गृह मन्त्रालयमा रेकर्ड भएको जनाइएको छ। पछिल्ला वर्ष 2075मा मात्र बाढी पहिरो र अविरल वर्षाका कारण 23 करोड रुपैयाँभन्दा बढीको क्षति बेहोर्नु परेको थियो। गत वर्ष 666 घटनामा 122 जनाको ज्यान गएको थियो। यता बाढी तथा वर्षातको कारणले खोला किनारमा रहेका बासिन्दाहरू निदाउन छाडेका छन्। देशका विभिन्न नदी किनारमा बसेका बासिन्दाहरू रातको कुनै पनि समयमा बाढी आएर लान्छ भन्ने ठेगान नभएका कारण उनीहरू रातभर जागै बस्न थालेका हुन्। सप्तकोशीको कोशी टप्पुमा रहेका बासिन्दा भने गत बिहिबारबाटै रातभर जागराम बस्न थालेका छन्। यस्तै देशका विभिन्न पहाडी क्षेत्रमा बसोबास गर्ने बासिन्दा पनि रातको समयमा पानी परेमा जागराम गर्न थालेका छन्। बर्खा लागेपछि देशका पहाडी क्षेत्रमा पहिरो जोखिम हुन्छ भने तराई क्षेत्रमा बाढी र डुबानको उच्च जोखिम हुने गरेको छ। दर्शकबिन, फेरि पनि हामी बाढी तथा पहिरोको अपडेट लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो सबैमाझ पुर्याउनका लागि सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पुनः पनि यस्तै यस्तै नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते। आज हामी केही दिनबाट देशमा भइरहेको बाढी पहिरो र अविरल वर्षाका कारण भएका घटनाहरूप्रतिको अपडेट लिएर उपस्थित भएका छौँ। तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। अब लागौँ अपडेटतर्फ। गत बिहिबारबाट परेको लगातारको वर्षापछि आएको बाढी पहिरो र डुबानमा परी 67 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँमा 3 जना, मकवानपुरमा 6 जना, ललितपुर, रौतहट र भोजपुरमा 5-5 जना, ओखलढुङ्गा, सिराहा र सिन्धुलीमा 4-4 जना, खोटाङ, धनुषा र काभ्रेमा 3-3 जना, झापा, उदयपुर, पर्सा, बारा, महोत्तरी, धादिङ र डोल्पामा 2-2 जना तथा इलाम, पाँचथर, मोरङ, सुनसरी, रामेछाप, चितवन, पाल्पा र दाङमा 1-1 जना गरी जम्मा 67 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। मृत्यु हुने मध्ये 26 जना महिला र 41 जना पुरुष रहेका छन्। बिहिबारदेखिको वर्षाका कारण विशेष गरी प्रदेश नम्बर 1, 2, 3, 5 तथा कर्णाली प्रदेशमा बढी क्षति पुगेको बताइएको छ। प्रहरीका अनुसार हालसम्म 38 जना घाइते भएका छन्। घाइते हुनेमा 17 महिला र 21 पुरुष रहेका छन्।